नमस्ते सबैजनालाई स्वागत छ खुसीमाया भ्लगमा। आज चाहिँ गणतन्त्र दिवसको दिनमा बिदा भएको हुनाले चाहिँ हामी आमा छोरा मिलेर खुदीतिर घुम्न जाँदैछौँ। हामी अहिले क्याम्पस रोडतिर छौँ है, जाँदैछौँ यसरी। अब क्याम्पस रोडबाट हामी खोलामा पुग्ने बेला भइसकेको छ, पम खोला। यता चाहिँ पम खोला जाने बाटो, पम खोला हुँदै चाहिँ हामी खुदीसम्म पुग्न सक्छौँ, चनौटी हुँदै है। अनि अहिले चाहिँ हामी बिस्तारै जाँदैछौँ यसरी। मैले चाहिँ स्कुटी चलाइरहेको छु 35को स्पिडमा। मेरो बाबुले चाहिँ भिडियो खिच्दैछ। बाबुले चाहिँ शनिबारको दिनमा अथवा अरू बिदाको दिनमा चाहिँ घुम्न जाउँ न मामु हामी दुईजना भन्छ है। त्यस कारणले हामी चाहिँ कहिलेकाहीँ चाहिँ यसो मिलाएर जाने गर्छौँ। अहिले चाहिँ बाबु र म जाँदैछु बाटोमा है। अनि भिडियो चाहिँ बाबुले खिचेको छ। बाबुले चाहिँ भिडियोमा चाहिँ उसलाई र मलाई खिच्न बिर्सिएछ है। बाबु चाहिँ 7 वर्षको छ अनि ऊ चाहिँ 3 कक्षामा पढ्छ, तर उसले भिडियो खासै नजान्ने भएको कारणले पनि होला बिस्तारै सिक्दैछ। उसको इच्छा पनि हो भ्लग बनाउने र उसलाई म सपोर्ट गर्छु भ्लग बनाउनमा। अलिअलि म यसरी बोलिदिन्छु होइन, यसरी गर्नु बनाइदिन्छु, उसले चाहिँ खिच्छ होइन, यसरी भिडियोहरू खिच्छ। अनि यसरी जाँदै गर्दा अनि बाबुले यसरी भिडियोहरू खिच्यो होइन। अनि खिचेको रहेछ, मोबाइल उसँग थियो। मैले चाहिँ भ्लग बनाउने भन्दाखेरि चाहिँ पहिला चाहिँ आज त नबनाऊँ होला मामु भनेको थिएँ है। पछि चाहिँ उसले खिचेछ होइन। अनि जाँदाखेरि फेरि बाबुको स्कुलको स्टुडेन्टहरू हामीले बाटोमा भेटेको, अनि उनीहरूले हो यो भाइ पनि भ्लगर रहेछ भ्लगर भनेर उनीहरू हाम्रो स्कुटीको पछि दौडिँदै आएको होइन। अनि हामी 35को स्पिडमा कुद्यौँ है। अनि अगाडि जाँदा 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 मैले टर्निङमा चाहिँ हर्न बजाएँ होइन, यहाँ टर्निङ आउँछ। अनि एकजना मान्छेले चाहिँ टर्निङमा हर्न नबजाइकन आयो कि, अनि मन झसङ्ग भयो मेरो, ठोकिएको भए के हुन्थ्यो होला भनेर है। अनि म चाहिँ यसो सवारी साधनहरू चलाउँदा चाहिँ एकदम डर लाग्छ कि मलाई चलाउन चाहिँ डर लाग्छ, त्यही भएर म धेरै चाहिँ चलाउँदिनँ, कहिलेकाहीँ मात्रै चलाउँछु। र अफिस आउने जाने गर्दाखेरि चाहिँ अलि हिँड्न सक्दिनँ, खुट्टाको समस्या भएको हुनाले, त्यही भएर स्कुटी चलाउँछु। र यो आइपुग्यौँ हामी नेपालकै पहिलो सुरुङ मार्ग है यो चाहिँ। अनि यो चाहिँ माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजना हो। अनि यहाँ साइडमा सुरुङ मार्ग छ। यसरी सुरुङ मार्गमा हामी जान लाग्यौँ अब चाहिँ है। अनि सुरुङ मार्गमा जाँदाखेरि चाहिँ मलाई डर लागिरहेको थियो। मैले चाहिँ बाबुलाई नजाने नजाने भनेको, बाबुले चाहिँ जाने मामु जाने जाने भने है। अनि हामी यहाँबाट छिरेर गयौँ है। छिरेर गएपछि उता निस्क्यौँ। अनि उता निस्किएपछि हामी फर्किन लाग्यौँ सुरुङ मार्गबाट। यो सुरुङ मार्ग चाहिँ 4.5 मिटरको छ है। अनि यसरी आयौँ हामी। हामी चाहिँ तपाईँहरूलाई भित्रको सबै दृश्य देखाउँछौँ है। सुरुङ मार्ग कस्तो छ है, भिडियो तपाईँहरूलाई कस्तो लाग्छ है। तपाईँहरू सम्पूर्णले चाहिँ लाइक, फलो, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु है। मेरो बाबुले खिचेको यो भिडियोमा है, खासै राम्रो त खिच्न जानेको छैन, 7 वर्षको बच्चाले के जान्थ्यो र होइन, तैपनि यति खिचेकै हो। तपाईँले हेर्न सक्नुहुन्छ यसरी। अनि यसरी जाँदा जाँदा मलाई चाहिँ एकदम डर लागिरहेको थियो कि। अनि बाबुलाई मैले नजाने भन्दाखेरि बाबुले जाने मामु जाने भन्यो। अनि पछि बाबुको खुसीको लागि भने पनि म गएँ होइन। अनि यसरी बाबुले भिडियो बनायो। अनि भित्र चाहिँ मलाई एकदम डर लागिरहेको थियो, पछाडिबाट नि गाडी आउने, अगाडिबाट नि गाडी आउने होइन। अनि डर लागिरहेको थियो मलाई चाहिँ। तर धन्न बिस्तारै बिस्तारै चाहिँ हामी अघि बढ्यौँ आमा छोरा मिलेर। अनि भिडियो बनायो छोराले चाहिँ। अनि यो भिडियो चाहिँ अलि लामो भएछ होइन, सर्ट बनाउने भनेर सोचेको थिएँ मैले, तर मैले गर्दा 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 लामो नै भयो होइन। अनि यदि तपाईँहरूलाई यो लामो भएर नराम्रो लाग्छ भने तपाईँले यो काटेर फालिदिन सक्नुहुन्छ, हेर्ने बेलामा है काटेर हेर्न सक्नुहुन्छ। तर मेरो बाबुको यो मिहिनेतलाई चाहिँ तपाईँले लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला है, प्लिज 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 गरिदिनु होला। अब चाहिँ हामी सुरुङबाट बाहिर निस्किने बेला भइसकेको छ है। हामी चाहिँ बिस्तारै फेरि खुदीतिर फर्किँदैछौँ, खुदीबाट घर फर्किँदैछौँ हामी चाहिँ है। फाइनल्ली हामी सुरुङबाट बाहिर निस्कियो। अनि यसरी हामी चाहिँ अघि बढ्यौँ घर फर्किनको लागि। यहाँबाट यहाँ सानो एउटा पुल छ, यो पुल तरेर है यसरी हामी घर फर्किँदैछौँ। यो चाहिँ खुदीको पुल हो। यहाँबाट चाहिँ यो खुदी पुल तरेर चाहिँ उता बजार निस्किन्छ, सुरुङ निस्किन्छ है। सुरुङबाट उता बजार छ, त्यहाँदेखि माथि हुँदै गाँधीसम्म पुग्न सकिन्छ हामी। अनि यसरी हामी घर फर्किँदैछौँ। घर फर्किने क्रममा छोराले यसरी भिडियो खिचेको छ। छोराले भिडियो पनि कता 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 खिचेछ है, खासै खिच्न जानेको छैन, तैपनि तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। लाइक सब्सक्राइब फेरि पनि भन्दैछु, गर्न नबिर्सिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।